यसले मनोदशा पनि बिग्रिन्छ।
असाध्यै धेरै। एउटा चाहिँ त कस्तो मलाई लाग्छ भनेदेखि नि, अर्ली यो जुन चाइल्डहुड म्यारिज छ नि, त्यो बच्चाहरू आफैमा उनीहरूलाई पहिलेदेखि नै केही सहायता चाहिन्छ कि, किनभनेदेखि हो यो हामी चाहिँ कसरी हेर्छौँ भनेदेखि नि, मान्छे सबैजना मान्छे मायाको भोको हुन्छ। धेरैजना मान्छेले चाहिँ त्यो माया घरबाट पाउँछ कि, बाउबाट, आमाबाट, आफ्नो भाइ बहिनीबाट, साथीहरूबाट। अब कहिलेकाहीँ चाहिँ जसो बाउ आमाको परिस्थिति भनौँ अथवा उहाँहरूले नबुझेर भनौँ अथवा उहाँहरूको व्यस्तताको कारणले भनौँ, बच्चाहरू चाहिँ छुट्छन्, छुट्टिन्छन्। उनीहरूले पाउनुपर्ने माया, उनीहरूले पाउनुपर्ने एउटा सामिप्यता अथवा चाहिँ त्यो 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 घरबाट अलिकति पाइँदैन। त्यो खोज्छन् कि उनीहरूले बाहिर।
बच्चै त हुन्छ।
बच्चै त हो। अनि त्यसपछि अब त्यो खोज्ने क्रममा चाहिँ अब विभिन्न भनौँ न अवस्था आइपुग्छ। अनिखेरि त्यो कुराहरू चाहिँ सायद बाल विवाहमा परिणत हुन्छ। त्यो एउटा ठुलो समस्या हो। र
अहिले त सरकारले फेरि 20 वर्षसम्म चाहिँ घट थियो, अहिले फेरि 18 वर्ष पुर्याउने कुरा सुनिँदैछ।
गरिरहेछ। त्यही त, अब त्यो त असाध्यै ठुलो, हामीले चाहिँ त झन् बढाउनु हो नि, हो नि।
22-25 हुनुपर्ने
हामीले चाहिँ यो ड्राइभिङ भयो, अब यो जुन एकदमै भनौँ न अलि रेस्पोन्सिबल भएर अथवा मेच्योर भएर गरिनुपर्ने जुन कार्यहरू छन् नि, त त्यसको उमेर चाहिँ त बढाउनु पर्छ होइन। जस्तो झन् त्यसलाई घटाइदिएर 18 वर्षमा लिएर आएर अझ भनौँ न त्यो अब त्यो सरकारले के सोचेर गरेको हो अथवा कसको सल्लाहमा गरेको हो।
त्यही त, चिकित्सकहरूसँग, शिक्षाविदहरू सबैसँग सरसल्लाह गरेर दुई चारजनाको समस्यालाई चाहिँ भनौँ न सम्बोधन गर्नका लागि यो चिज गर्नु त ठुलो अपराध हो नि होइन। म त कस्तो खुसी भएको थिएँ, 20 वर्षभन्दा पनि अझै बढाउँदै 22 अथवा 25 पुऱ्याउँदा अझै राम्रो कि 25 वर्षमा त पढाइ नै सकेको हुँदैन नि, उनीहरू इन्डिपेन्डेन्ट कहिले बन्ने, आर्थिक निर्भरता कहिले हुने भन्ने कुराहरू पनि जोडिएको हुन्छ। र त्यही बिचमा नै यो जस्तो पछिल्लो समयमा त झन् पहिला पनि थियो होला, तर अहिले त देखिन्छ नि त, अहिले त कन्सल्ट गर्न थालेको छ।